यो बयान सुन्नुहोस्।
আপনারা প্রস্তুত থাকুন, 1 কোটি শরণার্থী পশ্চিমবঙ্গে আসবে। আমি পশ্চিমবঙ্গের মুখ্যমন্ত্রী রাজ্যপালকে বলবো, অবিলম্বে ভারত সরকারের সঙ্গে কথা বলুন, কারণ সিএতে পরিষ্কার আছে, ধর্মীয় উৎপীড়নের কারণে যদি কাউকে মার খেয়ে আসতে হয় আমাদের দেশ দেবে। 1 কোটির বেশি হিন্দু শরণার্থীকে নেওয়ার জন্য সবাই মানসিক প্রস্তুতি নেন। আমি তো প্রস্তুতি নিয়ে নিয়েছি।
यहाँ भनिएको छ, तपाईहरू तयार बस्नुहोस्, 1 करोड शरणार्थी बंगलादेशबाट पश्चिम बंगाल आउँदैछन्। म पश्चिम बंगालकी मुख्यमन्त्री अनि राज्यपाललाई भन्नेछु, तपाईहरूले झट्टै भारत सरकारसँग कुरा गर्नुहोस्, कारण सीएएमा स्पष्ट छ, धार्मिक उत्पीडनका कारणले यदि कसैले आघात पाएर आउँछन् भने हाम्रो देशमा बस्न दिइनेछ। 1 करोडभन्दा अधिक हिन्दू शरणार्थीलाई राख्न सबैले मानसिक रूपले तयारी लिनुहोस्। मैले भने तयारी लिइसकेँ। बीजेपी विधायक दलका नेता शुभेन्दु अधिकारीको यो आजको वक्तव्य हो। आज नै उनले मिडियामा दिएको यो एउटा प्रेस बयान हो। एकातिर हाम्रो क्षेत्रमा यो सरकारी जमिन हो भन्ने बोर्ड लाग्ने, अर्कोतिर हाम्रो मान्छेको घर भत्किन सुरु हुने, अझै अर्कोतिर मलाई आज 5 अगस्त 2024 को दिन अखण्ड बंगालको सरकारले ल्याएको प्रस्ताव विरुद्ध बीजेपी अनि टीएमसी दुवैले विधानसभाभित्र बोल्न नदिने अनि दुवै दलले मिलेर बंगाल विभाजनको विरुद्ध प्रस्तावलाई समर्थन गर्ने, बंगाल टुक्रिन नदिने, यो सबको माझमा 1 करोडभन्दा अधिक हिन्दू शरणार्थीलाई यता हाम्रो देशको माटोमा राख्ने, भुटानबाट नेपाली भाषी हिन्दू शरणार्थी आउँदा मेची कटाउने सरकारले आज बंगलादेशबाट बंगाली हिन्दू शरणार्थी आउँदा सरकारी जमिन दिएर राख्ने। प्रश्न गाह्रो छ। हाम्रो गोर्खा समाज सुतेको छ। हाम्रोहरू बिउजेको दिन उनीहरूले आफ्नै लास गाड्ने जमिन पनि हराएका हुनेछन्। सबै निदाएको बेला म एक्लै बिउजेर के गर्नु र? एक्लो बृहस्पति झुट्टा भन्छन्, सायद म पनि निदाउनु कि? प्रश्न सबैलाई।